नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज वैशाख महिनाको 16 गते बुधबार, अप्रेल 29 तारिक आजको नेप्सेको समरी अब प्लस हजुरको कमेन्टलाई पनि लिएर म उपस्थित भइसकेको छु। बजार अब सेन्टिमेन्ट नेगेटिभ छ, सबैले बुझेकै छौँ। हरेक दिन सेन्टिमेन्ट नेगेटिभ हुँदै गइरहेको अवस्था छ। बजारले चाहिँ अहिले तत्कालै फर्किहाल्छ भन्ने सङ्केत, सिम्टम्स चाहिँ देखाइरहेको छैन। बिचमा चाहिँ अलिकति 4-5 दिनसम्म चाहिँ बजार साइडवेज टाइपको थियो, यतैबाट रोकिन्छ कि केही समय साइडवेज हुँदै फर्किन्छ कि भन्ने लेभलमा चाहिँ बजारले रियाक्ट गरिरहेको थियो भने अहिले पछिल्लो समय हेर्ने हो भने हिजो आज बजारको सिनारियो चाहिँ एकदमै नेगेटिभ भएको अवस्था चाहिँ छ। जुन अस्तिको दिनमा श्वेतपत्र जारी भयो त्यसपछिको सेन्टिमेन्ट त झनै नेगेटिभ छ र अब भनौँ न विभिन्न कारणहरू, विभिन्न इस्युहरू पनि छन् हैन, बजारमा नभएको त होइन, तैपनि अब मेन कुरा चाहिँ अहिलेको अब सरकारप्रति नै लगानीकर्ताको विश्वास नभएको हो भन्ने कुरा चाहिँ बुझिन्छ। जुन अनुसन्धान भइरहेको छ त्यो जुन अनुसन्धान नै मेन कारण हो बजार घट्नुमा भन्ने चाहिँ लाग्छ। बजारले एउटा बहाना खोजिरहेको बेलामा र अलिकति जे होस् अब सरकार जनताले अपेक्षा गरे अनुसारकै बन्दै गर्दाखेरि अब सरकारको काम चाहिँ अहिले भइरहेको भन्दा धेरै अब अपेक्षा गरिएको भनौँ न, धेरै अन्य कुराहरू आशा गरिएको अवस्थामा चाहिँ अहिलेको पछिल्लो समयको जुन सरकारको कदम छ त्यो प्रति चाहिँ लगानीकर्ता विश्वस्त छैनन् भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। र त्यो भन्दै गर्दाखेरि फेरि बजारमा भोल्युम आएर घटेको छैन। फेरि त्यो भन्दै गर्दाखेरि बजारमा ठुला लगानीकर्ताको इन्ट्री अथवा स्मार्ट मनीहरूको इन्ट्री छैन। त्यो कुरा चाहिँ स्मार्ट मनीहरूले अथवा बजारले चाहिँ पहिले नै लगभग अब भोलि केही ब्याड हुँदैछ है भन्ने कुरा चाहिँ लगभग बजारले अगाडि नै रियाक्ट गरिसकेका हुन्छ कि कतिपय अब स्मार्ट लगानीकर्ताहरूले त्यो कुराको अनुमान गरेको हुन्छ या सूचना प्राप्त हुन्छ, त्यो चाहिँ यसै भन्न सकिँदैन होइन। तर चाहिँ जे होस् मलाई लाग्छ बजारले रियाक्ट गरेको हुन्छ र त्यही अनुसार बजारले चाहिँ रियाक्ट गरिरहेको छ। र अब अहिलेको परिस्थितिलाई हेर्ने हो भने बजारको सेन्टिमेन्ट चाहिँ अझै पनि केही नेगेटिभ हुँदैछ, नेगेटिभ भइरहेको छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा देख्न सकिन्छ। अब जुन कुरा पोजिटिभ हुनको लागि अब केही पोजिटिभ माहौल नै बन्नुपर्छ अथवा केही नीति नियममा परिवर्तन नै हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। समग्रमा हेर्दा बजार 25.81 अङ्क अर्थात् 0.93% घटेर 2744.45 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 98 करोडको कारोबार देखिन्छ। हिजो भोल्युम बढेको थियो, टर्नओभर बढेको थियो, आज घटेको छ होइन। अब बजार ठुलो अङ्कले अथवा 20 माथि भनौँ न 25 अङ्कले घट्दै गर्दाखेरि यतातिर 5 अर्ब कमको भोल्युम आउनु यो चाहिँ अब सेलरहरू कम हुँदै गइरहेछन् है अब हरेक दिन भन्ने कुरा त बुझ्न सकिन्छ, तर चाहिँ अब सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। 30वटा कम्पनीको मूल्य बढ्यो, 235वटा कम्पनीको मूल्य घट्यो भने 4वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा सिआरबिएल परेछ होइन। यो चाहिँ अस्ति पोजिटिभ सर्किट लाग्यो, हिजो नेगेटिभ लाग्यो, आज फेरि झन्डै झन्डै 14%ले बढाइयो। त्यसै गरी एलएलबिएस, डिएलबिएस अनि बुजुङ, त्यसै गरी एलएचसी, फवार्ड, जिसिआइएल लगायतका कम्पनीहरू चाहिँ आज टप गेनरमा छन्। बिबिसी पनि आज टप गेनरमा छ, 1.28%ले बढेको छ। यदि यो बिबिसी नेगेटिभ हुन्थ्यो भने बजार चाहिँ योभन्दा ठुलो अङ्कले घट्ने रहेछ होइन, त्यो कुरा चाहिँ यहाँबाट देखियो। सुरुवातदेखि नै आज ट्रेडिङ इन्डेक्स चाहिँ अगाडितिरै थियो, त्यो कारणले पनि ठुलो प्यानिक सेलिङबाट चाहिँ जोगियो भन्नुपर्छ। जहिलेसम्म अब यस्ता कम्पनीहरू म्यानिपुलेट गर्ने अनि गएर यिनी कम्पनीहरू बढाएर बजार बढाउने र यिनै कम्पनी घटाएर बजार घटाउने खेलो रहन्छ, त्यो बेलासम्म त साना लगानीकर्ता च्यापिने नै हो, फस्ने नै हो होइन। अब पारदर्शिताको कुरा आउँदा साना डराउँछन्, तर वास्तवमा त्यो चाहिँ दीर्घकालीन रूपमा अब पोजिटिभ नै हुन्थ्यो है। अब चाहिँ फेरि अर्को कुरा के छ भने आज मात्रै अब एउटा तितपत्र बोर्डको सूचना सोसल मिडियामा देखेको थिएँ मैले। अब चाहिँ कोल्याटर जुन 25%को कोल्याटर थियो त्यो चाहिँ अब भनौँ न राख्नै पर्ने होइन, अब त्यो हिसाबले चाहिँ सिस्टम गर्नुपर्ने भनेर आएको छ होइन। त्यो चाहिँ अब के हुन्छ भन्दा कसै कसैले त बजारमा त जस्तो कोल्याटरै नराखिकन पनि कारोबार गरेको लगानीकर्ताहरू कति छन् नि त होइन। अब त्यस्तो लगानीकर्ताहरूलाई त झनै गाह्रो हुने अवस्था आयो। अब अहिलेको जुन नियम छ त्यो नियमलाई हेर्ने हो भने के छ भन्दाखेरि कोल्याटरल लिमिट रकमभन्दा बढी कुरामा खरिद आदेश प्रविष्टि गर्न दिने अनि गएर अस्थायी खरिद आदेश प्रविष्टि गरी माग उच्च देखाउने लगायतका कार्य गरी बजारमा नकारात्मक प्रभाव पर्ने क्रियाकलाप गरेको देखिएमा धितोपत्रको प्रचलित कानुन बमोजिम कारवाही गरिने हुँदा दिआए बमोजिम गर्नु गराउनु हुन निर्देशन गरिएको छ भनेर भनेको छ। अनि यहाँनिर चाहिँ लगानीकर्ताको कोल्याटरल रकमभन्दा बढी रकम खरिद वा बिक्री आदेश रद्द गर्ने उद्देश्यले चाहिँ यो गरिएको छ भनेको छ। अनि के भनेको छ भन्दाखेरि जस्तो कायम हुने अनुमानित रकमको कम्तीमा 25% रकम सम्बन्धित आदेश दिने ग्राहकबाट अग्रिम रूपमा लिने भनेको छ हैन। त्यही नै हो, किनभने हुन त अहिलेसम्मको नियम पनि त्यो चाहिँ थियो, तर यसलाई चाहिँ अब कस्टमरको आधारमा चाहिँ ब्रोकरहरूले फेसिलिटी दिने गर्थे भने कसैले जिरो लिमिट पनि नपाउने, कसैले चाहिँ 100% पाउने, कसैले चाहिँ अब 25% राखेर अर्को 100% पाउने हैन, त्यस्तो चाहिँ हुन्थ्यो। त्यसको 4 गुणासम्म पाउने, कसैले 1 गुणा पाउने, कसैले 2 गुणा, यहाँ चाहिँ फरक फरक छ सिस्टम। त्यो कारणले गर्दाखेरि अब चाहिँ जस्तो कसैले अब कारोबारको आधारमा चाहिँ अलिकति धेरै पाउने लगानीकर्ता अथवा कोल्याटरल, मलाई लाग्छ लगभग 70-80%ले चाहिँ त्यो 25% पनि कोल्याटरल राखेको छैन जस्तो लाग्छ कि मलाई ब्रोकरमा। त्यो कारणले चाहिँ अब झनै मलाई लाग्छ अब फ्री कोल्याटरल युज गर्न नपाएपछि अब झन् ट्रेडरको पनि कारोबार त कमजोर हुने जस्तो देख्छु मैले। त्यो कारणले गर्दाखेरि बजार बढ्नको लागि अझै पनि समय लाग्छ भन्ने कुरा फेरि आज आएको यो न्युजले पनि मलाई लाग्छ अब अलिकति नेगेटिभ नै बुझ्छन् रिटेलरहरूले भन्ने कुरा चाहिँ मैले अनुमान गरेको छु। आजको टप लुजरमा जुन नयाँ कम्पनीहरू अब बढिरहेको थिए तिनी कम्पनीहरूमा शिखर पावर परेको छ अनि पाल्पा सिमेन्ट हिजोदेखि नेगेटिभ नै देखिरहेको छ। हिजो पनि 8% समथिङले घटेको थियो भने आज पनि झन्डै 8%ले घटेको छ। TBCL, Jhapa, NMIC, hotel forest inn, SY panel, जुन जुन जेनजी स्टक भनेर टुप्पोमा गएर जो जसले किनेर होल्ड गरेको थियो अब जेनजी स्टक बढ्छ भनेर उहाँहरूलाई चाहिँ अहिलेको बजारले एकदमै प्यानिक बनाएको चाहिँ देख्न सकिन्छ। चारवटा कम्पनी अनचेन्ज रहे, त्यसमध्ये जिआइबिएल अनि गएर आइएलबिएस, एनआइसिए, त्यसपछि एनआइसिएल देखिन्छ। आजको टप टर्नओभर गर्ने company Reliance spinning mill, Palpa cement, CRBL, Solu अनि गएर एनएचपिसी छन् भने टप भल्युममा एनएचपिसी देखिएको छ अनि गएर केबिएल, एकेजिसिएल लगायतको कम्पनी देख्न सकिन्छ। सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज डेभलपमेन्ट ब्याङ्क र ट्रेडिङ इन्डेक्स ग्रिन देखियो भने अरू सबै घटेका छन्। घटाइमा स्ट्रेन्थ चाहिँ देखिन्छ। नन लाइफ सबैभन्दा बढी म्यानुफ्याक्चर घट्यो होइन 2% भन्दा बढीले, त्यसै गरी होटल, हाइड्रो पावर र नन लाइफ चाहिँ 1% भन्दा बढीको गिरावट छ भने अन्य सेक्टरहरूमा नर्मल गिरावट देखिन्छ। तर सेन्टिमेन्ट चाहिँ सबै सेक्टरहरूमा लगानीकर्ताको नेगेटिभ छ। बिस्तारै केही क्यास म्यानेज गरौँ भन्नेतिर लगानीकर्ताहरू छन् भन्ने कुरा चाहिँ स्पष्ट रूपमा हामी यहाँ देख्न सक्छौँ। आजको टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने त झनै कमजोर भइरहेको अवस्था छ। अब अस्तिको दिनमा 70-30 थियो, हिजोको 60-40 थियो, हिजोको दिनमा 70-30 रह्यो, आज चाहिँ 80-20 देखिन्छ। टप 10 ब्रोकरको अवस्था हेर्ने भने जम्मा दुईवटाले मात्रै आज बाई गरेका छन्। बाई गर्नेमा आज 48 र 17 छ भने अन्य सबै आठवटा ब्रोकरहरूबाट चाहिँ सेल भइरहेको छ। 58, 34, 38 अब ठुला ब्रोकरहरूबाट चाहिँ सेल भइरहेको अवस्था छ। यहाँबाट पनि स्पष्ट रूपमा के बुझ्न सक्छौँ भन्दा लगानीकर्ताहरू अझै पनि जति मूल्यमा पाइन्छ त्यति मूल्यमा बेच्न इच्छुक छन् भन्ने कुरा चाहिँ आजको बजारले पनि स्पष्ट रूपमा देखाएको छ। अब हामी चार्टमा जाउँ। बजारलाई धेरै विश्लेषण गर्नुपर्ने केही पनि छैन, मलाई चाहिँ त्यस्तो लाग्छ। सिनारियो नेगेटिभ नै छ। मैले हिजो अस्ति अथवा एक हप्ता 15 दिनदेखि भनिरहेको बिन्दु चाहिँ अब आज लगभग लगभग टच गरेको छ। तर पछिल्लो 2 दिनको क्यान्डल हेर्ने हो भने बजारले अझ पनि अलि तलसम्मको रिटेस्ट गर्न सक्ने सम्भावना चाहिँ देखियो। मैले धेरै समयदेखि भनिरहेको यो एरियामा साइडेज रहँदादेखि नै मैले चाहिँ 2740लाई रेजिस्टेन्स सपोर्ट मानिरहेको थिएँ होइन, नजिकको सपोर्ट धेरैलाई याद पनि छ। त्यो सपोर्ट भनेको मैले चाहिँ 2750 आसपास चाहिँ 61%को रेसियो थियो भने अर्को चाहिँ सुपर ट्रेन्डबाट हेर्दाखेरि पनि यो आसपासमा एउटा सपोर्ट थियो होइन, लगभग लगभग 2740 आसपासमा सपोर्ट थियो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले अब केही भनौँ न यो एरियामा चाहिँ अब सपोर्ट लियो भने अब बेटर हुन्थ्यो, एउटा नजिकको सपोर्ट चाहिँ यहाँनिर छ भनेर भनिरहेको थिएँ। आज चाहिँ त्यो सपोर्ट भन्दा पनि तल अब आइपुगेको थियो बजार, थोरै माथि गएको छ, तर बजारको सिनारियो नेगेटिभ छ। मलाई लाग्छ बजारले अबको आशा भनेको अलिकति अब यो एउटा नजिकको भनौँ न अब यो 2740 हुँदै गर्दा मैले।
सँगसँगै पनि भनेको छु कि बजार चाहिँ 2700 भन्दा तलतिर लगभग लगभग 2680 देखि 2710 सम्मको एरियालाई चाहिँ बजारले रिटेस्ट गर्ने भयो भन्ने कुरा चाहिँ मैले हिजो अस्तिदेखिकै अब अगाडिदेखिकै भिडियोहरूमा पनि भनेको थिएँ। माइनर एउटा सपोर्ट चाहिँ 2740, यो आफैमा सपोर्ट, यदि यसलाई ब्रेकडाउन गर्छ भने चाहिँ बजारले 2680लाई रिटेस्ट गर्छ भनेर त मैले 2780 तिर हुँदादेखि नै मैले अझै 100 अङ्क चाहिँ बजारले करेक्सन लिन सक्छ भनेर भनिरहेको छु भिडियोहरूमा। र अहिलेको सिनारी पनि त्यस्तै देखियो, सेन्टिमेन्ट नेगेटिभ छ, भल्युम पनि अब एभरेज भल्युमभन्दा कम छ, तर पनि अब जे होस् लामो समयदेखि अब यही रेन्जमा कारोबार भइरहेको छ, सेन्टिमेन्ट नेगेटिभ छ। अब भल्युम कम हुँदै गर्दाखेरि पनि ठुलो अङ्कले गिरावट चाहिँ बजारमा भइरहेको छ। यो भनेको अब यहाँनिर ठुला लगानीकर्ताको इन्ट्री चाहिँ छैन, तर साना लगानीकर्ताहरू रिटेलरहरूले चाहिँ जति मूल्य पाए पनि बिक्री गर्दै एक्जिट गरिरहेको छन्, किनभने बजारमा चाहिँ पोजिटिभ न्युज छैन अथवा कुनै न्युज आउँछ भने पनि त्यसलाई डिपली रूपमा अध्ययन गर्नु छैन, त्यसलाई चाहिँ अब हरेक रूपले नेगेटिभ सेन्टिमेन्टले अब भनौँ न हरेक तरिकाबाट हेर्ने हो भने अब नेगेटिभ सेन्टिमेन्टबाट लिएको चाहिँ देख्न सकिन्छ। त्यो कारणले गर्दा अहिले तत्कालै बजार फर्किहाल्छ भन्ने सिनारियो टेक्निकल्ली चाहिँ देखिँदैन, तर फेरि सेन्टिमेन्टल हिसाबले यदि स्मार्ट मनी ठुला लगानीकर्ताको केही इन्ट्री हुन्छ अथवा यो बिचमा चाहिँ केही गुड न्युज आउन सक्छ होइन बजारमा, यदि त्यसो हो भने चाहिँ फेरि बजार अब धेरै करेक्सन लिइसकेको छ, बजारले जुन कुनै एरियाबाट पनि रिटेस्ट लिएर फर्किन चाहिँ सक्छ, त्यो आशा गरौँ। अबको बजारको सपोर्ट भनेको यो ट्रेन्ड लाइन एउटा यतातिर नै हुन जान्छ, अनि त्यो कारणले गर्दाखेरि पनि लगभग लगभग सपोर्ट भनेको अब 2710 नजिकमा चाहिँ, अनि तलतिर जाँदाखेरि 2680, यो चाहिँ मैले देखिरहेको छु। यो यति बेलाको यो क्यान्डलको लोसम्मै आयो भने पनि यो 2670-80 को एरिया हो। अब एकचोटि चाहिँ बजारले 2700 बिलो रिटेस्ट गरेर मात्रै फर्किन सक्ने सम्भावना देखियो। त्यही पनि अन्य कुनै गुड न्युज नआएसम्म चाहिँ बजारमा लगानीकर्ताले चाहिँ अब विश्वास गरेर किन्ने वातावरण चाहिँ खासै देखिएन। त्यो कारणले गर्दाखेरि अब आउने बजेटभन्दा अगाडि चाहिँ बजारले खासै ठुलो र्याली लिएला जस्तो चाहिँ देखिएन, तर अब यो बेला चाहिँ स्टप लस गर्ने बिन्दु घर्किसकेको छ। यो बेला चाहिँ आफ्नो जति किता जोगाउन सक्यो त्यसले चाहिँ फाइदै हुन्छ होला भन्ने चाहिँ मैले बुझ्छु। इन्डिकेटरहरूबाट नेगेटिभ सिग्नल छ, जुन मुभिङ एभरेजको रेखा थियो दुवै रेखा बेसलाइनभन्दा तल जाने तयारीमा छन्। हिस्टोग्राम झन् लामो बनेको छ, रेड बनेको छ, सेन्टिमेन्ट स्ट्रङ नेगेटिभ छ भन्ने बुझ्न सकिन्छ। आरएसआई हेर्ने हो भने 41 स्ट्रङली तल झरिरहेको अवस्था छ भने यता अनब्यालेन्स भल्युमबाट हेर्दा पनि बिस्तारै सेलिङ प्रेसर आइरहेको छ भन्ने चाहिँ देखिन्छ। जति कारोबार भएको छ त्यसमा चाहिँ बायरहरूभन्दा सेलरहरू एक्टिभ छन् भन्ने कुरा स्पष्ट रूपमा देख्न सकिन्छ। सुपर ट्रेन्डबाट हेर्ने हो भने सुपर ट्रेन्डले सेल सिग्नल दिइसकेको अवस्था छ, त्यसैले चाहिँ अब बजारमा अझै पनि केही नेगेटिभ छ है, किन्नलाई हतार गर्नु परेन भन्ने सङ्केत चाहिँ यसले गरेको छ। र अब अर्को कुरा के हुन्छ भन्दा अब जब जब 50 डेज यो मुभिङ एभरेजभन्दा तल क्लोज दियो जुन हिजोको क्यान्डल, त्यसपछि नै माहौल नेगेटिभ भएको अवस्था चाहिँ हो, हिजोको दिनदेखि नै हो। हिजो पनि जुन अस्तिको श्वेतपत्रलाई चाहिँ लगानीकर्ताले हिजो नेगेटिभ रूपमा लिए, त्यसपछि हिजो बजारमा अलिकति प्यानिक सेलिङ रह्यो र आजको बजार पनि सेम सेन्टिमेन्टमा हिजो र आज सेम सेम देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि अब बजार अलिकति तलसम्मको यात्रा तय गर्छ कि भन्नेमा चाहिँ अब केही शङ्का गर्ने ठाउँ चाहिँ देखियो। र अर्को कुरा चाहिँ अब बजारले मैले सपोर्ट भन्दै गर्दाखेरि अब अर्को कुरा के छ भन्दाखेरि मुभिङ एभरेज 200 दिनको मुभिङ एभरेजलाई चाहिँ हामीले अब नजिक नजिक आइपुगेको छ भनौँ न, 50 दिनकोलाई ब्रेकडाउन दिएर तल आएसँगै चाहिँ 200 दिनको मुभिङ एभरेजको नजिकमा आइपुगेको छ। अब यसलाई चाहिँ हामीले एउटा स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ, त्यो चाहिँ अहिले 2705 को आसपासमा छ। जस्तो एउटा मान्यता चाहिँ के छ भन्दा जब जब 200 दिनको मुभिङ एभरेजभन्दा तल लागेर बजार बियरिस ट्रेन्डमा भल्युमसहित घट्न सुरु गर्छ, त्यसपछि चाहिँ बजारको सेन्टिमेन्ट नेगेटिभ रहन्छ अथवा बजार बियरिस ट्रेन्डमा जान सक्ने सम्भावना चाहिँ रहन्छ भनेर भन्ने गरिन्छ नर्मल्ली भाषामा है भन्दाखेरि। तर अब लामो समयदेखि हेर्ने हो भने बजार चाहिँ बुलिस ट्रेन्डमा हुँदा यो 200 दिनभन्दा त माथि नै छ। जब जब योभन्दा तल लागेको छ, धेरै तल गएको छैन। अब यहाँनिर चाहिँ अब यतिलाई त यसैलाई रियाक्ट गर्यो भन्नुपर्छ, अलिकति अलिकति तल जाँदै बजार फर्किँदै योभन्दा माथि नै बस्दै तल आयो भने पनि यही रेन्जमा चाहिँ बजारले रियाक्ट गरिरहेको छ। योभन्दा माथि गयो, एउटा बुलिस सेन्टिमेन्ट आयो, त्यसपछि योभन्दा तल गयो, यहाँनिर चाहिँ धेरै तल जाँदैन थियो होला यति बेलाको यो जेनजी आन्दोलनले चाहिँ यसलाई रियाक्ट गर्यो, त्यसपछि यहाँ ठुलो गिरावट देखियो तलसम्मको, त्यसपछि फेरि जाने कोसिस गर्यो, फेरि घट्यो, अब यो लोसम्म चाहिँ बस्यो, लामो समय चाहिँ योभन्दा तलै बस्यो बजार। त्यसपछि फेरि यसलाई ब्रेकआउट दिएको थियो, फेरि योभन्दा केही तल आयो अनि एउटा र्याली लियो, फेरि पनि बजारले यसलाई रिटेस्ट गर्यो यो बेला, त्यसपछि फेरि बजारमा यहाँनिर सरकारले गठन हुने बेलातिरको होइन। त्यसपछि अब जस्तो यहाँनिर आउँदाखेरि अब फेरि यसले चाहिँ यहाँनिर सपोर्ट लिन आउने सम्भावना चाहिँ देखियो। यो चाहिँ तल झर्दै गर्दाखेरि अब यो 2700 को नजिक देखिन्छ होइन। त्यो कारणले गर्दाखेरि लगभग लगभग 2680 देखि 2710 सम्मको एरिया जुन कुनै एरियासम्म पनि बजारले रिटेस्ट गरेर फर्किन्छ कि भन्ने अब एउटा आधार चाहिँ छ। फेरि यो भन्दै गर्दा ठ्याक्कै यही लाइन टच गरेर जान्छ भन्ने होइन, यसै गरी पनि हुनसक्छ, योभन्दा तलतिर केही क्यान्डलहरू झर्न सक्छन्। त्यो कारणले गर्दाखेरि पनि हामीले जस्तो 2700मा यो छ भने अब 2680 सम्मको एरियालाई चाहिँ हामीले चाहिँ सपोर्ट मानेका छौँ अथवा मैले सपोर्ट मानेको छु। त्यो कारणले गर्दाखेरि पनि यस्तो चाहिँ हुनसक्छ। अबको आशा भनेको यही नै हो होइन, 200 दिनको मुभिङ एभरेज। यदि यो एरियाबाट पनि बजारले यसै गरी रियाक्ट गरेर फर्किन सकेन भने सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै छ। बजारले लामो समय करेक्सन प्लस साइडवेजको फेज चाहिँ बजारले बेहोर्नु पर्नेछ, त्यो कुरा चाहिँ स्पष्ट रूपमा देख्न सकिन्छ। योभन्दा तल यदि बजार लाग्छ भने त्यसपछिको सेन्टिमेन्ट झनै नेगेटिभ हुन सक्छ भन्ने कुरा चाहिँ अब बुझ्न सकिन्छ बजारबाट। अब बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने त अब यही नै हो होइन, मिडिल ब्यान्डभन्दा तल लागिसकेको अवस्था, धेरै दिनदेखि तलै अब थिए क्यान्डलहरू। हिजोको क्यान्डल स्ट्रङ बेरिस क्यान्डल बनेसँगै आज त अब लगभग लोवर ब्यान्डको नजिक नजिक आइपुगेको छ। हिजोको दिनमा पनि मैले भनेको थिएँ लोवर ब्यान्ड नै रिटेस्ट गर्न आउन सक्छ भनेर भनेको थिएँ। घट्दै गर्दा यो तल झर्दै जान्छ। अहिले 2711 देखिएको छ भने यो चाहिँ अब घट्दै तल गयो भने त्यही नै हो, 2700 अनि 2680 सम्म यो बुलिङ्गर ब्यान्डको लोवर ब्यान्ड पनि नजान्ला भन्न सकिएन। त्यसैले चाहिँ अब मैले यस्तो बेलामा बेच्नुहोस् भन्न त मैले सक्दिनँ नै, त्यो आफ्नो डिसिजन गर्नु होला होइन। रिस्क म्यानेजमेन्ट गर्ने बेला अलिकति अगाडि थियो, अब त्यो टाइम गइसकेको अवस्था छ। तर चाहिँ अब किन्नको लागि पनि हतार गर्नुभन्दा पनि अब लगभग लगभग 2700 आसपासमा कस्तो रियाक्ट गर्छ त्यसपछिको माहौल हेरेर बल्ल चाहिँ हामी बाईको लागि एउटा कन्फर्मेसन वेट गर्दा हुन्छ। नत्र भने चाहिँ जस्तो हिजो किन्यो अब त धेरै घट्यो एभरेज गरौँ भनेर किन्यो, आज झन् घटेको छ, फेरि आज पनि अब त घट्यो एभरेज गरौँ भनेर थपेको छ, भोलि फेरि घटेको छ, ओहो मैले त्यो बेला अस्ति नकिनेको भए आज यत्रो तल पाउने रहेछु भनेको छ। हरेक दिन चाहिँ त्यो केही न केही कुराको रिग्रेट चाहिँ फिल भइरहेको छ कि लगानीकर्तालाई। त्यो कारणले गर्दाखेरि बरु किन्नको लागि चाहिँ यस्तो प्यानिक फिल हुने लगानीकर्ताहरूले चाहिँ किन्नको लागि एउटा कन्फर्मेसन वेट गर्दा हुन्छ। एउटा सपोर्ट नियर आएर बजारले चाहिँ एउटा बुलिस क्यान्डल बनाइसकेपछि र भल्युमले सपोर्ट गर्यो भने चाहिँ त्यो बेला किन्दा हुन्छ। बरु तपाईँ 2 रुपियाँ महँगोमा किन्नु, तर त्यसले चाहिँ कम प्यानिक बनाउँछ। होइन भने चाहिँ अहिले यति बेला हामी झर्दै गर्दा किन्दाखेरि चाहिँ किन्ने त हो, अब बटम कहाँ हो भन्ने थाहा छैन, तर चाहिँ के छ भन्दा अहिलेको सेन्टिमेन्टलाई पनि हामीले आधार बनाउनु पर्ने हुन्छ होइन। प्राइस एक्सन मात्रै ठुलो कुरा भन्दा पनि यसको बाह्य पक्षहरू के छ भन्ने कुरालाई हेर्दै गर्दाखेरि मेन कुरा चाहिँ सरकारमा गएर जोडिन्छ। सबभन्दा ठुलो इस्यु भनेको सरकारको हो। योभन्दा अगाडि अस्थायी सरकारहरू बन्दै गर्दा समय समयमा सरकार फेरिन्थ्यो, सरकार फेरिँदै गर्दाखेरि चाहिँ अगाडि कुन चाहिँले अलिकति राम्रो गरेको थियो सेयर बजारलाई प्रत्यक्ष प्रभाव पार्ने कुरा गरेको थियो, त्यो व्यक्ति सरकारमा आउँदाखेरि चाहिँ बजारले र्याली लिने गरेको थियो भने अब अहिलेको सरकार भनेको अब अलिकति नियम कानुनलाई स्ट्रङ गरेर जाने भन्ने कुराहरू आइरहेको छ। नियम कानुनलाई स्ट्रङ गर्दै गर्दाखेरि नेपालमा धेरै लगानीकर्ता प्लस धेरै व्यक्तिहरूले चाहिँ नियम विपरीत काम गरेको हुनाले नै यो अहिले डर भएको हो जस्तो लाग्छ मलाई चाहिँ। अब व्यापारीहरूले पनि आफूले गरेको कामप्रति उहाँहरूलाई पनि अब मैले गल्ती गरेँ भन्ने फिल भएको हुनसक्छ र रिटेलरलाई त झन् त्यसै पनि कुनै व्यक्तिको नाम लिने बित्तिकै रिटेलरको त अब त्यसै सातो गइहाल्छ। कारण त्यही नै हो, रिजन त्यही नै हो, अरू केही भन्नुपर्ने छैन। बजारको सेन्टिमेन्ट हेर्ने हो भने अब आज ट्रेडिङ इन्डेक्स ग्रिन देखियो, ट्रेडिङमा भल्युम छैन, ग्रिन छ, तर अब पिबिसी बढेको छ होइन। अब यसमा चाहिँ खासै मेरो रिकमेन्डेसन छैन। डेभलपमेन्ट ब्याङ्क ग्रिन देखियो, तर यता क्यान्डल चार्टबाट हेर्ने हो भने अझै पनि बाई सिग्नल कन्फर्म छैन। अब अल्ट्रा लो क्याप भनेका अब हरेक दिन बढ्दैछन्, कोही घट्दैछन्। यसमा चाहिँ अब ट्रेडको लागि हेर्नुहुन्छ भने एलबिबिएल र जेबिबिएल भनेर मैले पहिला पहिलादेखि नै भनिरहेको छु। इन्भेस्टमेन्टको लागि जेबिबिएल, साइन, केएसबिबिएललाई हेर्न सकिन्छ, तर यो पनि इन्ट्री गर्दाखेरि पार्सियल्ली 10, 15, 20% दरले इन्ट्री गर्न सकिन्छ। एग्रेसिभ इन्ट्री गर्ने बेला अझै पनि भएको छैन। माइक्रो फाइनेन्सको सिनारियो नेगेटिभ नै छ। अब कुनै ग्रिन भए पनि अर्को दिन घटेको छ, त्यो कारणले गर्दा अहिले पनि त्यस्तो लिइहालौँ भन्ने सिनारियो छैन, पर्खिँदा हुन्छ। लोवर ब्यान्डनिर आइपुगेको छ, एउटा कन्फर्मेसन वेट गरौँ होइन। अब फाइनेन्स सेक्टरको पनि सेम छ सिनारियो, सेन्टिमेन्ट नेगेटिभ छ, कन्फर्मेसन वेट गर्दा हुन्छ। इन्भेस्टमेन्टले पनि सेम कन्डिसन देखाइरहेको छ, आज सिआइटी ग्रिन भएछ, अरू सबै नेगेटिभ छन् है।
एनआरएनमा पनि सप्लाई त छ अहिले पछिल्लो समय। मैले चाहिँ अब अलिकति 1450 आसपास या बिलो आयो भने चाहिँ रिस्क लिन सकिन्छ भनेको थिएँ, तर 1450 आसपास आइपुग्यो, अझै पनि कन्फर्मेसन छैन, पर्खिनु भयो भने अब 1400 नजिकै आउला जस्तो देखिन्छ। त्यसै गरी ब्याङ्किङ सेक्टरको पनि सेम कन्डिसन छ, अब यो पनि अलिकति तल आउने सम्भावना देखियो, अहिले हतारिनु परेन। लाइफ इन्सुरेन्सको नेगेटिभ सेन्टिमेन्ट छ, यसलाई पनि पर्खौँ। अदर सेक्टरले अब बटम लगाउन खोजेको हो कि भन्ने चाहिँ देखिएको छ, तर अब यसमा पनि एचआरएल एनआरआइसी नै हो यसको चाहिँ मेन यो बढाउनलाई सहयोग गर्ने होइन, यो सेक्टर बढाउनलाई। एचआरएलले अब चाहिँ मलाई लाग्छ सपोर्ट लियो भन्ने चाहिँ लाग्छ। 650 660 योभन्दा बिलो सायदै नलाग्ला जस्तो देखिरहेछ पछिल्लो समय चाहिँ। अब चाहिँ माथि पर्नेहरूले जो जो 900 1000को रेन्जमा किन्नु भएको छ उहाँहरूले चाहिँ यो बेला एभरेज गर्न सक्नुहुन्छ होइन। एचआरएलमा एनआरआइसी त अझै पनि सेन्टिमेन्ट नेगेटिभ छ, केही समय पर्खिँदा हुन्छ। अब अरू चाहिँ खासै यसमा लिइहालौँ भन्ने सेन्टिमेन्ट छैन है। नन लाइफको पनि अहिले सेन्टिमेन्ट नेगेटिभ छ, भर्खर हेरेकै अवस्थामा देखिन्छ। हाइड्रो सेक्टर अब आउने भयो तलैतिर, जब जब यसले हाई लगायो त्यसपछि चाहिँ अब एकदमै नेगेटिभ सेन्टिमेन्ट छ, यसको पनि अब तलतिरको अझै तलतिरको सिनारियो देखियो। त्यही भएर अब हाइड्रोमा पनि फाइदा भएको स्टकहरूमा चाहिँ पार्सियली बुक गर्दा नै बेटर हुने चाहिँ देखिएको थियो। अब बाई गर्नको लागि पनि केही दिन पर्खिँदा हुन्छ है। होटल सेक्टरमा पनि अब मिडल ब्यान्डभन्दा तल लागिसक्यो, सेन्टिमेन्ट नेगेटिभ छ। यता सुपर ट्रेनले पनि सेल हिजोको दिनदेखि नै दिइसकेको अवस्था छ, त्यो कारणले गर्दा होटलमा पनि त्यस्तो सिनारियो देखिएन है। अब ओएचएल राम्रै कम्पनी मैले पहिलादेखि नै भनिरहेको सपोर्ट लेभलमा छ, यदि लिनै चाहनुहुन्छ भने त यो स्टकलाई वाच लिस्टमा राख्न मिल्छ, तर चाहिँ सेक्टरलाई पनि पहिला हेरौँ न, केही सेक्टरले कन्फर्मेसन दियो भने अनि त्यसपछि बल्ल स्टकहरूतिर लाग्दा हुन्छ। म्यानुफ्याक्चरको पनि सेम कन्डिसन छ, सेल सिग्नल भ्यालिड भइसकेको अवस्था छ, तर अब यस्तै सेल सिग्नल भ्यालिड हुँदा हुँदै नै बजार फर्किने हो होइन। अब यसै गरी सधैँ घट्ने त हुँदैन, त्यो कारणले गर्दा अब हरेक न्युजलाई हामीले चाहिँ अब्जर्भ गर्नु पर्यो। केही गुड न्युज आउँछ भने त्यसपछि हामी बाईको लागि हेर्न सक्छौँ। र मेन कुरा चाहिँ अब बजारमा भल्युम पनि आउनु पर्यो र अलिकति ठुला लगानीकर्ताको इन्ट्री हुनु पर्यो, त्यही नै हो कारण चाहिँ। बजार घट्नुमा ठुलाको लगानी छैन, सानाले चाहिँ बजार बढाउन सक्दैनन्। र अब झन् कोल्याटरको कुरा आज आएको छ, अब 25% कोल्याटर नराखिकन चाहिँ अब भनौँ न अब फुल कोल्याटर नपाउने भन्ने कुराहरू छ। त्यो कुराहरूमा पनि लगानीकर्ताले चाहिँ पक्कै पनि नेगेटिभ नै रियाक्ट गर्छन् भन्ने चाहिँ लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि पनि बजार अब बढेर ल सस्टेन भयो है भन्न सक्ने आधार चाहिँ अहिले तत्कालै बन्ला भन्ने चाहिँ देखिएन। बजारको यात्रा मलाई लाग्छ लगभग लगभग 2680 त बजारले रिटेस्ट गर्ने सम्भावना धेरै देखियो है। अब 50-50 को कुरा हो, बढ्न नि सक्छ घट्न नि सक्छ, तर मलाई लाग्छ बजारले 2680 चाहिँ रिटेस्ट गर्ने सम्भावना चाहिँ मैले लगभग लगभग धेरै देखेँ यो लोसम्म। योभन्दा पनि तल गयो भने त lower low lower high lower low बनाइसकेपछि त फेरि अर्को सेन्टिमेन्ट बिग्रिन्छ, त्यसपछिको लो भने त यतै 2600तिर पनि नआउला भन्न सकिँदैन होइन, अब यतातिरको हो। तर मलाई लाग्छ सायदै यतैतिरबाट बजारले चाहिँ केही रियाक्ट गर्दै यस्तै साइडेज हुँदै बजार बिस्तारै फर्किन्छ कि भन्ने चाहिँ छ। अब वैशाख महिना आज 16 गते पनि गइसक्यो, दिनहरू घर्किँदैछन् अनि अब असार क्लोजिङ आउँदैछ, साउनमा बजेट आउँछ, बजेटमा समावेश हुने केही कुराहरू अगाडि पनि आउला र केही लगानीकर्ताहरूको दबावको बावजुद पनि सरकारले केही पोजिटिभ कदमहरू चाल्ला, त्यसपछि बजारको एउटा स्विङ आउला, अपेक्षा गरौँ। र अहिले तत्कालको लागि चाहिँ सेन्टिमेन्ट केही नेगेटिभ नै देखिएको छ। अब चाहिँ म हजुरहरूको कमेन्टलाई लिन्छु। यो कमेन्टलाई लिनु नलिनु केही फरक छैन है अहिले पछिल्लो समय, किनभने बेच्न ढिला भइसक्यो, किन्नको लागि हतार गर्ने बेला छैन। जुन स्टकमा तपाईँहरूले चाहिँ अलिकति धेरै लस भएको फिल गर्नुहुन्छ त्यो स्टकहरू चाहिँ एभरेजको लागि हेर्ने हो, र जुन स्टकमा थोरै लस छ त्यो स्टकहरूलाई चाहिँ स्टप लस गर्ने हो है। म्याक्सिमम् 5% सम्मको लसलाई चाहिँ तपाईँहरूले स्टप लस गर्न सक्नुहुन्छ, त्योभन्दा धेरैको लस छ भने चाहिँ हजुरले चाहिँ एक्जिट गर्न सक्नुहुन्छ होइन। तर चाहिँ अब स्टक हेर्नु र नहेर्नुमा चाहिँ अहिले यो सिनारीमा चाहिँ खासै उपलब्धिमूलक चाहिँ मैले देखेको छैन, तैपनि थोरै कमेन्टलाई चाहिँ लिन्छु मैले। रोशन सरले म्याम डिएचएल 745को बाई चाहिँ के गर्दा ठिक होला, स्टप लस हानेर निस्किम कि वेट गरौँ भनिदिनु पऱ्यो भन्नुभएको छ। जेनजी स्टकहरूमा मुभमेन्ट आउँछ भन्ने थियो, एकछिन कुनै ग्रुपले उचाले, कुनै मान्छेले उचाले होइन, व्यक्तिहरूले। अब यसलाई चाहिँ हजुरले यही 590सम्म हेर्न सक्नुभयो, स्टप लस चाहिँ हो यहाँनिर, योभन्दा तल लाग्छ भने हजुरले चाहिँ एक्जिट पनि गर्न सक्नुहुन्छ। अब हुन त यो तल 540 आसपासबाट त एकपटक फर्किएला, तर सेन्टिमेन्ट नेगेटिभ छ क्या, अन्त यस्तो नेगेटिभ सेन्टिमेन्ट छ, यस्तो सप्लाई आइरहेको छ, अझ तल आउने सम्भावना चाहिँ देखिन्छ, तर भोलिका दिनमा फर्किन पनि सक्छ फेरि। अब 700को छ भन्नुभएको छ, 100 रुपियाँ लस छ, 700 45को 150 रुपियाँ लस छ। अब यस्तो लसमा कसरी बेच्नु भनौँ, मलाई चाहिँ यहाँनिर गाह्रो हुन्छ कि म त एकदमै प्यानिक फिल गर्छु कि मैले चाहिँ यति लसमा बेच्दाखेरि कस्तो हुन्छ भन्ने कुरा मैले आफैले बेच्दा जस्तो मैले फिल गर्छु। त्यही भएर हजुरले चाहिँ अलिकति तलसम्म वेट गर्नु, एक दिन कुनै दिन सर फर्कियो र तपाईँको लगभग लगभग 640 660 आसपास पुग्छ भने मेरो सावा आएको छैन भनेर चाहिँ नकुर्नु होला। अब सकेसम्म चाहिँ अब के भनौँ, एभरेज गर्नु भनौँ भने अब नयाँ कम्पनीहरूमा धेरैजना फस्नु भएको छ, एभरेज गर्दा बढेन भने तपाईँको क्यापिटल पनि होल्ड हुने अनि झन् प्यानिक सिचुएसन होला। जे छ त्यसैलाई होल्ड गर्ने अनि एउटा स्विङमा चाहिँ हजुर एक्जिट गर्ने म सल्लाह दिन्छु है। सुन्दर सरले जेबिएलबीको भनिदिनु भन्नुभएको छ। जेबिएलबी के छ र सर? केही छैन, जेबिएलबी मर्जमा जानेवाला छ, कम्पनी फन्डामेन्टल राम्रो छ भनिरहेको छु मैले, बटम लेभलमै छ, जे छ त्यो होल्ड गर्नु। अब थप्नको लागि हो भने लगभग लगभग 1200 1210को आसपास वेट गर्नुभयो हुन्छ। निरा जयसवाल सर, निरा जयसवाल रहेछ है। हेलो म्याम, वरुण र निफ्रा के गर्ने भनिदिनु, टार्गेट कतिसम्म पुग्छ भन्नुभएको छ। अहिले घटिरहेको छ, टार्गेट कताबाट हेर्नु खै। वरुणले पनि सेल सिग्नल कन्फर्म गरिसक्यो। यसको टार्गेट भनेको 380देखि 400सम्मको वरुणको, निफ्राको त 300देखि 315 है फर्स्ट टार्गेट। 280 नै छ फर्स्ट टार्गेट त, 20 रुपियाँमा के टार्गेट भन्नु, 300देखि 320सम्मको टार्गेट हो। अहिले तत्कालको लागि सेन्टिमेन्ट नेगेटिभ छ दुवै स्टकमा। भिजन सरले म्याम एसएलबिएसएलमा के त्यस्तो नेगेटिभ कुरा छ र घटिरहेको छ, कतिसम्म आउला भन्नुभएको छ। यसको चाहिँ के हो, मैले ब्याड न्युज चाहिँ यसो देखेको थिएँ है, अब न्युजमा हो के थियो मैले नि बिर्सेँ क्या अहिले चाहिँ। एक दिन मैले हेरेको थिएँ एसएलबिएसएल के छ, एकचोटि हेरौँ है त, यसको न्युज हेरौँ है त। यहाँ लाभांश वितरण नगर्ने भन्ने भयो, अनि गएर यहाँनिर चाहिँ एकीकृत कारोबार सुरु गर्दै सामुदायिक र बिपिडब्ल्यू त पहिलाको यो अहिलेको होइन, 2024को रहेछ होइन। र अब अहिले चाहिँ मैले एउटा के न्युज चाहिँ देखाएको थिएँ, तर त्यो मैले पुरा त पढिनँ, एउटा के टपिक्स देखाएको थिएँ अलि 5-6 दिन अगाडि हो, मैले त्यो बिर्सिहालेँ कि अहिले। सर तर यो मर्जमा जाने कुरा छ जस्तो लागिरहेछ मलाई, लो क्यापहरूमा चाहिँ यही कुराको डर छ खासमा चाहिँ है। अमृत सरले एसआइपिडी सेल के होल भन्नुभएको छ। अब हजारको स्टक 900 1000 10,000 9,000 10,000 पुग्दाखेरि पनि अब हजुरहरूले सोधेर बस्नुहुन्छ भने त घाटा हजुरहरूलाई नै हो। जब जब यो क्यान्डलमा सेल आयो अब त्यसपछि बेच्ने दिन हिजो नै थियो, आज बेच्नु भएको भए पनि हजुरले चाहिँ केही प्रफिट गेन गर्न सक्नुहुन्थ्यो होला, अलिकति माथि बेच्न पाउनुहुन्थ्यो होला। अब तल आइसक्यो, मैले त सेल नै भन्छु सर है, डिसिजन हजुरले आफै गर्नु होला। प्रमोद सरले म्याम नमस्कार, जिबिएल फुल एनालाइसिस एभरेजको लागि बाइङ रेन्ज पनि भनिदिनु भन्नुभएको छ। यो चाहिँ फन्डामेन्टल राम्रो कम्पनी पनि छ, नयाँ कम्पनी भए पनि यसको चाहिँ अवस्था हेर्ने हो भने फन्डामेन्टली केही बेटर चाहिँ देख्न सकिन्छ। अब अहिलेको रेन्जमा हेर्ने हो भने सरी है, मेरो चाहिँ नेट स्लो छ कि के छ, राम्रोसँग चार्ट पनि खुलेन। काठमाडौँमा पानी परिरहेको अवस्था छ होइन, यो अवस्थामा चाहिँ अलिकति नेट स्लो भएको पनि छ। यसको चाहिँ प्रमोटर अनलक भइसकेको छ है, 3,43,75,000 2025मा नै यसको प्रमोटर अनलक भएको छ। फन्डामेन्टल राम्रो छ होइन, 124को बुक भ्यालु अथवा नेटवर्थ, त्यसपछि इपिएस 27 22, पी रेसियोले पनि लगानी योग्य नै देखिन्छ, अन्डर भ्यालु नै देखाइरहेको छ, झन्डै झन्डै 18को रहेछ। त्यो कारणले गर्दा लङ टर्म बेसिसमा हेर्ने हो भने यो कम्पनी ठिक छ, रिटर्न अन एसेट्स पनि एक्सिलेन्ट राम्रो छ, रिटर्न अन इक्विटी कमजोर रहेछ, अनि गरेर डेप्ट टु इक्विटी रेसियो पनि मिडियम छ, ठिक छ भनौँ न। त्यो कारणले गर्दाखेरि कम्पनी फन्डामेन्टल राम्रो छ, लङ टर्म बेसिसमा राम्रै छ। हजुरले एभरेजको लागि हेर्नुहुन्छ भने अहिले 488मा रहेछ, 470देखि 480को एरियामा चाहिँ हजुरले एभरेजको लागि हेर्न सक्नुहुन्छ, लङ टर्ममा बेटर छ यो कम्पनी है। राजु पाण्डे सरले एचडिएल 1174को बाई छ अनि टिटिएल 804 कुन राख्ने के गर्ने भनिदिनु भन्नुभएको छ। अब एचडिएलमा त मुभमेन्ट नै होइन होइन, अब यो त पहिलादेखि नै यसको सेन्टिमेन्ट नेगेटिभ छ, 1143मा छ, हजुरले 1174मा एचडिएलबाट त एक्जिट गर्नुभयो हुन्छ, हजुरले चाहिँ लस नहुँदै प्यानिक हुनु पर्दैन, एउटा बाई कन्फर्मेसन आएपछि मात्रै किन्नु होला। अहिले चाहिँ हजुर प्यानिक हुनुहुन्छ भने यसमा क्यापिटल होल्ड गर्नु पर्दैन, केही समय यसबाट एक्जिट गरेर बस्नुभयो हुन्छ। 20-30 रुपियाँलाई चाहिँ हजुरले अहिले ठुलो लस मान्नु पर्दैन। टिटिएलको सेन्टिमेन्ट पनि नेगेटिभ छ, अहिले 794मा छ, हजुरको 874को छ। यसमा अब धेरै लस भइसकेको छ, केही दिन चाहिँ वेट गर्नुभयो भने एउटा सानोतिनो स्विङ आयो भने अब आफ्नो प्राइस भनौँ न सावा अथवा केही लस रिकभर भयो भने चाहिँ एक्जिटको लागि हेर्नुपर्छ। यसमा चाहिँ टिटिएल चाहिँ अहिले वेट गर्नु होइन, तर एचडिएलबाट धेरै लस छैन रहेछ, एक्जिट गर्नुभयो हुन्छ। पासाङ सरले अब ब्याङ्कमा मुभमेन्ट छैन सर, अब एनआइसीको चाहिँ अब हजुरको मात्रै होइन सबैलाई सेन्टिमेन्ट यस्तै बनाएको छ। अब ब्याङ्कहरू यिनी त अब यो रेन्जभन्दा धेरै तल त ब्याङ्कहरू सायदै झर्दैनन् जस्तो लाग्छ मलाई होइन। अब यसको चाहिँ धेरै तल सपोर्ट यदि झऱ्यो भने चाहिँ आउने 340सम्म हो, अहिले 360 आसपास छ। अब यसलाई त वेट गर्नुको विकल्प छैन है। सन्तोष खड्का सरले म्याम मैले केबिएल 220मा बाई गरेँ, गलत त गरिनँ भन्नुभएको छ। होल्ड गर्न सक्नु पर्यो, बेटर छ। टप भलुममा कारोबार भइरहेको छ, पछि यसले एउटा र्याली पक्कै लिएला। 217 210 भन्दा तल सायदै नआउला होइन, 210सम्म चाहिँ अब आशा गर्न सकिन्छ करेक्सन। 10 रुपियाँ तलमाथि भइहाल्छ, सेन्टिमेन्ट नेगेटिभ छ, अलि तल चाहिँ आउन सक्छ, तर अब यो रेन्जमा लिनु भएको छ, ठिकै छ। समीर राई सरले म्याम एचआइडिसिएलपी कस्तो छ, बाई गर्दा हुन्छ भन्नुभएको छ। एचआइडिसिएलपी अब कम्पनी ठिक छ होइन, एचआइडिसिएलको जे हो त्यही नै हो यसको पनि रिपोर्ट। अब कम्पनी नेगेटिभ छैन, पोजिटिभ नै छ, थोरै धेरै बोनस आइरहेको छ हरेक वर्ष। अब 200 बिलो 190 आसपासमा चाहिँ बाई गर्न मिल्छ, 190तिर आएपछि क्वान्टिटीमा बाई गरेर राख्दा हुन्छ है, 190देखि 195मा। सुरज सरले नोबेलको एनालाइसिस सिस्टर भन्नुभएको छ, ब्याङ्कमा मुभमेन्ट छैन सर है। अब यो पनि सेम नै हो, कन्डिसन हेर्ने हो भने अब यसको पनि लामो समयदेखिको यो साइडवेज एरिया चाहिँ अब यसले ब्रेकआउट गर्न सकिरहेको छैन। जब जब यो एरिया ब्रेकआउट गर्छ त्यसपछि चाहिँ अब यसको एउटा र्याली आउने हो कि चाहिँ 500 बिलो लाग्नु पर्यो कि चाहिँ लगभग लगभग 550 माथि बस्नु पर्यो, त्यसपछि बल्ल यसले एउटा र्याली लिन्छ, होइन भने यो साइडवेज ट्रेन्डमा छ। यसको त के नै भन्न सकिन्छ र लङ टर्ममा ठिकै छ, किताहरू अब किनबेच भइरहेको छ, भोलाटाइल देखिन्छ र 50भन्दा माथि नै छ आरएसआई, मिडियम रेन्जमा छ कि यो चाहिँ मिडियम खालको सेन्टिमेन्ट, किनौँ कि बेचौँ अहिले केही पनि नगरौँ भन्ने टाइपको। अनि मुभिङ एभरेजको रेखा जुन एमएसिडीले हेर्ने हो भने बेस लाइनबाट फर्किने कोसिस गर्दैछ, हिस्टोग्राम मधुरो छ भनेपछि अब लगभग लगभग यसमा पनि केही अब योभन्दा नेगेटिभ हुँदैन कि भनेर आशा गर्न चाहिँ सकिन्छ, तर सेन्टिमेन्ट चाहिँ अहिले पर्खर हेरेकै छ है। कुमार सरले म्याम के अब बजार फेरि पहिले जस्तै फर्केला त के छ तपाईँको धारणा भन्नुभएको छ। बजार फर्किन्छ मलाई लाग्छ, बजार बियरिसमा जानुभन्दा अगाडि अल टाइम हाई बनाउनुपर्छ, 1 रुपियाँले भए पनि पहिलाको हाई ब्रेक गर्नुपर्छ है, त्यो चाहिँ मलाई लाग्छ। तर त्यसको समय त अब यति नै लाग्छ भनेर मैले भन्न सक्दैन। अब अहिलेको पोलिटिकल इस्यु नै हो भनिरहेको छु मैले चाहिँ बजार घट्नुमा, र आगामी दिनमा बजेटमा केही न केही सेयर बजारको लागि चाहिँ केही न केही प्रत्यक्ष प्रभाव पार्ने कुरा आउला, त्यसले चाहिँ बजारलाई एउटा र्याली दिन्छ भन्ने चाहिँ म आशावादी छु। त्यो कुरा चाहिँ मैले अनुमान गरेको छु। अब मिल्न त के होला, बढ्ला या नबढ्ला अथवा मिल्ला नमिल्ला भन्ने कुरा त बजारको रियाक्ट जे छ हामी त्यसैलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। तर प्रेडिक्सन अथवा अनुमान मेरो बुझ्न चाहनुहुन्छ भने मलाई लाग्छ र्याली आउँछ, अल टाइम हाई बनाउनै पर्छ। त्यसको लागि चाहिँ अहिलेको सबै कुराहरू सामान्य भएर केही न केही सरकारले चाहिँ आफ्नो तर्फबाट राम्रो गरेको कुरा चाहिँ जनतालाई अनुभूति जब जब हुन्छ। अब अहिले त जो समर्थक छन् उसले चाहिँ राम्रो भनिरहेको छन्, विरोध गर्ने पनि छन् नि होइन। भोलिका दिनमा त्यो विरोध गर्ने व्यक्तिहरूले पनि ल यो काम चाहिँ राम्रो रहेछ भनेर जब जब सरकारको समर्थन गर्छन् त्यसपछि चाहिँ बजारमा र्याली आउँछ, म चाहिँ त्यो आशामा छु है। महेश सरले चाहिँ भेरी नाइस एनालाइसिस भन्नुभएको छ, thank you sir. UMRH how long to wait ma'am, when to exit? UMRH त कम्पनी राम्रै हो, लामो समयदेखि बढेको छैन। अब यति बेला बिस्तारै पार्सियल्ली बाई गर्ने रेन्जमा देख्छु मैले। अब यसको बटम चाहिँ 510 आसपास रहेछ होइन। कम्पनी फन्डामेन्टल राम्रो, अब हरेक वर्ष 4-5% बोनस दिइरहेको छ, लो क्याप पनि हो यो चाहिँ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ मलाई लाग्छ अब अहिले बिस्तारै पार्सियल्ली बाई गर्दै जाँदाखेरि यो चाहिँ लगभग लगभग 700-800सम्म पुग्न सक्ने स्टक चाहिँ हो है यो। त्यो हिसाबले मैले लिन्छु यसलाई चाहिँ। कम्पनी राम्रै छ, एक्जिट गर्नको लागि अब सर्ट टर्ममा अथवा हेर्नुहुन्छ भने चाहिँ यही 580-600तिर हेर्न सक्नुहुन्छ। अलिकति मिड टर्म लङ टर्मसम्म राख्नुहुन्छ भने मलाई लाग्छ 800 टच गर्ने सम्भावना चाहिँ देख्छु मैले। विशाल सरले 1000 माथि गएर अहिलेको आइपिओ किन्ने साथीहरूको आँटलाई मेरो सलाम छ भन्नुभएको छ। 1000 माथि होइन, 1800मा भन्नु न, त्यो सूर्यकुण्ड त 1800 पुग्यो होइन, त्यो बेला पनि उहाँहरूको बाई नै थियो कि अघिल्लो दिनसम्म पनि। त्यो बेला किनेर अहिले सूर्यकुण्ड कतिमा आयो एसके सूर्यकुण्ड यो चाहिँ हेर्नु त 1800 2000 पुग्यो।
ल 2000मा त धेरैले किन्नु भएन होला, यो रेन्जमा त, यो क्यान्डलमा त 1800मा त धेरैले किन्नुभयो, अहिले 1400मा आइसक्यो। एक हप्ता नहुँदै अनि 600 रुपियाँ अनि गएर 400 रुपियाँ लस हुनु भनेको त्यो चाहिँ कम त पीडा छ। यो बजार सुक्यो गयो सकियो भनेर जो जो सोसल मिडिया फेसबुकमा पोस्ट गर्नुभएको छ नि, त्यो पोस्ट गर्ने जति यही फस्ने लगानी गर्दा हो भनेर बुझ्छु मैले त है। शङ्कर खनाल सर, इन्भेस्टमेन्टको लागि कुन स्टक ठिक होला म्याम लङ टर्मको लागि भन्नुभएको छ। अब अहिले त कुन स्टक भन्ने, अब हजुरलाई चाहिँ कुन चाहिँ सेक्टर मनपर्छ त्यो अनुसार हुन्छ। मैले डेभलपमेन्ट ब्याङ्क हेर्न सक्नुहुन्छ भनिरहेको छु। डेभलपमेन्ट ब्याङ्कमा अब धेरै कम्पनीहरूले चाहिँ बोनस दिइरहेका छन् हरेक वर्ष, यसको र्याली पनि आउने सम्भावना रहन्छ। डेभलपमेन्ट ब्याङ्कमा जस्तो तपाईँ लङ टर्मको लागि हेर्दै हुनुहुन्छ, जिबिबिएल पनि राम्रो छ, केएसबिबिएल, साइन यिनी स्टक चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। यिनीमध्ये कुनै एउटा दुईवटासम्म लिएर राख्न सक्नुहुन्छ। अनि गएर माइक्रो फाइनेन्सबाट हेर्नुहुन्छ भने सिबिबिएल, एसकेबिबिएल होइन, यिनी कम्पनीहरू अलिकति हाई ग्याप भए पनि डिडिबिएल यिनी कम्पनी। अनि गएर जेबिएलबीलाई पनि हेर्न सक्नुहुन्छ, अलिकति लङ टर्मलाई हेर्नुहुन्छ भने कम्पनी फन्डामेन्टल राम्रै छ, त्यो हिसाबले हेर्न सक्नुहुन्छ होइन। फाइनेन्सलाई मैले सिफारिस गरिनँ। इन्भेस्टमेन्टमा पनि अब यो एचआइडिसिएल, निफ्रा हो, यिनीहरू त अब हजुरलाई इच्छा अनुसार लिन सक्नुहुन्छ, लिँदा पनि हुन्छ नलिँदा पनि हुन्छ। ब्याङ्किङ सेक्टरमा चाहिँ अहिले यो रेन्जमा ब्याङ्कहरू जुन लिँदा पनि हुन्छ, अहिलेको मूल्यको दोब्बर चाहिँ पुग्छ भन्ने लाग्छ मलाई। तपाईँलाई जुन फोकस गर्दा जुन मनपर्छ त्यो हेर्न सक्नुहुन्छ। अब नन लाइफमा अहिलेको जुन त्यो घटनाले गर्दा रिपोर्ट नेगेटिभ भएको, रिजर्भ राम्रै छ, नन लाइफहरूको पनि राम्रै देख्छु मैले। अदर सेक्टरमा अहिले वेट एन्ड वाचकै अवस्थामा देखिन्छ, खासै त्यस्तो मुभमेन्ट छैन। हाइड्रोमा हेर्नुहुन्छ भने एसएचपिसी अनि गएर साहस, त्यसपछि एमइएन अनि सिक्लेस, त्यसपछि गएर त्यही जिबिएल पनि ठिक छ, अनि गएर यो युएमआरएच, यिनै नै कम्पनीहरू चाहिँ हजुरले कुनै लिएर एउटा दुइटासम्म लिएर राख्न सक्नुहुन्छ। दुई तिनवटा जस्तो डेभलपमेन्ट ब्याङ्क अनि गएर हाइड्रो, त्यसपछि गएर ब्याङ्किङ इन्डेक्सबाट चाहिँ लिनुहुन्छ भने हजुरले लगभग लगभग दुई दुईवटा स्टकहरू लिएर राख्दा हुन्छ भन्ने सल्लाह दिन्छु मैले। त्यो बाहेक अरूमा चाहिँ अब अहिले तत्कालको लागि चाहिँ मुभमेन्ट मैले खासै देख्दिनँ। इन्सान सरले एसएलबिएसएल मर्जरमा जाँदैछ है, कुन कम्पनीसँग भन्ने चाहिँ भन्न मिल्दैन, 800 मुनिको माइक्रो नै हो, स्पेसल जेनरल मिटिङ बोलाएको छ भन्नुभएको छ। ल एउटा इन्फर्मेसन दिनुभयो सरले, मैले चाहिँ यो भेटेको थिएन होइन, सुन्न चाहिँ बाहिर यसो हल्ला चाहिँ सुनेको थिएँ, तर चाहिँ मैले पनि यो कुन कम्पनीसँग भन्ने कुरा चाहिँ मैले भेटेको छैन। तर यो मर्जमा जाँदैछ। लो क्यापमा चाहिँ जुनमा पनि रिस्क छ है, जुनसुकै कम्पनीसँग पनि मर्जमा जान सक्छन्, किनभने micro finance already over valued छन् यिनी कम्पनीहरू लो क्यापहरू। त्यो कारणले गर्दाखेरि अब सस्तो मूल्यको सँग मर्जमा जाने सम्भावना चाहिँ अत्यधिक देखियो, कारण यही पनि हुनसक्छ यो घट्नुमा। पुरी स्याङ्बो म्यामले आरएलइएलको कहाँसम्म झर्ला भन्नुभएको छ। अब यो त कसरी भन्न सकिन्छ म्याम, अब यो नयाँ कम्पनी हो होइन, अब यसै बेलुन जस्तो फुकेको कम्पनी अब कहाँसम्म झर्छ भन्ने कुरा त अहिले तत्कालै भन्न सकिने अवस्था छैन है। अब यसको त क्यान्डलबाट हेर्दाखेरि, आजको क्यान्डल हेर्दाखेरि अलिकति फर्किने हो कि जस्तो चाहिँ देखिन्छ, तर यसरी झरेको छ कि अब यो सप्लाई थामिने अवस्था नै छैन। त्यो कारणले गर्दा अहिले झर्दै गर्दा त यति नैसम्म भनेर भन्न मिल्ने अवस्थै छैन म्याम। यसलाई त कहाँसम्म झर्छ हामीले हेर्ने नै हो, अरू उपाय छैन। विजय सरले जिएमएलआई फुल एनालाइसिस भन्नुभएको छ। अब यसको के एनालाइसिस गर्नु सर? अब यो पनि यसैको होइन, एकजना पक्राउ पर्नु भएको छ है, एकजना कुन चाहिँ पर्नु भएको छ भने जिएमएलआईको सायदै मैले न्युज देखाएको थिएँ, कता गयो त्यो न्युज चाहिँ, अब यहाँनिर अलि तलै पऱ्यो होला। मलाई लाग्छ जिएमएलआईको एकजना व्यक्ति चाहिँ अब पक्राउ पर्नु भएको छ। अब त्यो कारणले गर्दाखेरि पनि यसको चाहिँ सेन्टिमेन्ट केही समय नेगेटिभ नै रहन्छ भन्ने देखियो। आजको क्यान्डल पनि नेगेटिभ छ, भोल्युम त त्यस्तो ठुलो छैन, तैपनि रिटेलरहरू यसमा आत्तिहाल्छन्। त्यो कारणले गर्दाखेरि अब जिएमएलआई हजुरसँग भएर सोध्नु भएको कि के हो, अहिले तत्काल चाहिँ यसको सेन्टिमेन्ट जस्तो एनआरआइसीको छ त्यसै गरी यसको पनि सेन्टिमेन्ट नेगेटिभ छ। अब बाइको लागि हो भने पर्खिनुहोस्। अब सपोर्ट यहीँसम्म भन्न सक्ने आधार चाहिँ छैन, सपोर्ट त देखिन्छ 800तिर देखिन्छ, बल्ल 1000 बिलो नै देखिन्छ, सेन्टिमेन्ट नेगेटिभ नै छ। अब तैपनि यति नै भन्न सकिने अवस्था चाहिँ छैन।
अब छ भने थोरै लसमा हुनुहुन्छ भने एक्जिट गर्दा बेटर, अब होइन धेरै लसमा हुनुहुन्छ भने घट्न दिए पछि एभरेज गर्दा बेटर। अब कारोबार भएसम्म यसको चाहिँ अनुसन्धान सकिएपछि त फेरि पनि यसले र्याली लिन्छ, होल्ड गर्न सक्नु पर्यो, हजुरमा चाहिँ धैर्यता हुनु पर्यो, त्यही नै हो है। अब यो नयाँ कम्पनीहरू पनि फन्डामेन्टल त्यस्तो राम्रो पनि छैनन्, अनि गएर यो माइक्रो इन्सुरेन्सहरूमा म्यानुपुलेट देखिहाल्यो होइन। त्यो व्यक्तिहरूको छानबिनको कारणले गर्दाखेरि चाहिँ यिनीहरूको एक त नयाँ कम्पनी फन्डामेन्टल राम्रो छैन, बिजनेस कम छ, त्यो माथि चाहिँ अब भनौँ न एउटा अनुसन्धानमा परेको कम्पनी छ, त्यो कारणले गर्दाखेरि पनि यसको पोजिटिभ सिनारियो आउनलाई चाहिँ अलि लङ टाइम नै लाग्न सक्छ है। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै यो भिडियो चाहिँ हजुरलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। हजुरको समय शुभ रहोस्। धन्यवाद।